चरा पक्रिन्थ्यौँ क्या। आएछ पुरै, हेर्नुहोस् त बिउ त। गाह्रो छ नि, गाह्रो छ। हेलो शिवा र शिवा, हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि एकदमै आराम कुशलै भएर होइन, म चाहिँ यस्तो टाढो कहाँ जाँदैछु भन्दा नि आज चाहिँ म ड्युटीतिर जाँदैछु। कस्तो ड्युटी भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ, मेरो ड्युटी चाहिँ यस्तो खालको ड्युटीतिर जाँदैछु है म चाहिँ। अनि आजको मौसम भन्नुपर्दा चाहिँ साथीहरू एकदमै घाम टिलिक्क टल्किरहेछ होइन, घाम चर्किरहेछ बिहान बिहानै होइन। यस्तै छ हाम्रो झापातिरको गर्मी, यस्तै छ। यता चाहिँ फेरि अघि नै घाँस कतिखेर बिहानै आउनुभयो तुमा? ए घाँस अघि भारी पुऱ्याएर पनि जाँदै हुनुहुन्छ। हामी चाहिँ भर्खर भर्खरै आउँदैछौँ होइन। म चाहिँ आज चाहिँ एकदमै टाढो जाँदैछु क्या, यो ब्ल्याक डायमन्डहरूलाई चाहिँ टाढै लगेर खुट्नु भन्नुभयो होइन बुवाले, त्यही भएर अब एकदमै तल पुल छेउ लानु आँटेको छु। कुन पुल छेउ भन्नुहुन्छ भने नि देउने पुल छेउ। हाम्रो फुपू फुपाजु चाहिँ फेरि अघि नै आएर भारी पुर्याइसक्नु भएको घाँस। ओहो, ब्ल्याक डायमन्डहरूलाई पनि यस्तो टाढो टाढो ल्याउनु पर्छ साथीहरू, गर्मीको बेला के गर्नु है, दुःख छ जिन्दगीमा, सुख कहिले आउला। सुखको दिनहरू खोज्दैछु क्या म साथीहरू, सुखको दिन कहिले आउँछ होला भन्ने, एकदमै सुखको दिन आउला भन्ने आशमा छु होइन। मेरो दुःख चाहिँ कहिले जान्छ कुन्नी, अब सधैँभरि यस्तै होला सायद दुःख भन्ने कुरा होइन, जस्तै लाग्छ क्या कहिलेकाहीँ चाहिँ मलाई। फेरि कि यो दुखी आत्मा जतै गए पनि दुःखै पाइँदो रहेछ क्या, जहाँ गयो त्यहीँनिर दुःखै पाइँदो रहेछ। पहिल्यैदेखि दुःख पाएको मान्छे है हामी त, दुःखै पाइँदो रहेछ क्या। बाहिर दिदी। साथीहरू अब के गर्नु है, गाईबस्तु ठोक्नलाई पनि यो किचक बाटो हो, यो पल्लोपट्टि देखिराख्नु भएको छ नि, यो चाहिँ किचक बाटो हो। यहाँनिर किचक बाटो छेउछेउतिर नै लिइरहेको छु। अनि यो हाम्रो किचक बाटोको झुलुङ्गे पुल हो है। यति टाढो ल्याउनु पर्छ क्या हाम्रो त। अब चाहिँ साथीहरू म चाहिँ यहीँनिर ठोक्छु है, यहीँतिर ठोक्छु, यतैतिर। के गर्नु हो साथीहरू, गाईबस्तु पाल्नु पनि हैरान छ नि, यस्तो टाढो ल्याउनुपर्छ। ल साथीहरू मैले चाहिँ यता वरिपरि बाँधिसकेँ होइन बस्तु राँगोहरूलाई। अब हामी चाहिँ फेरि घाँसतिर जाँदैछौँ क्या, के गर्नु, घाँस पनि काट्नु पर्यो, बस्तु भाउ पनि बाँध्नु पर्यो है, सबैतिर भ्याउनु पर्यो नि त हो, के गर्नु, दुखी आत्मा है। हामी चाहिँ अहिले घाँसको लागि, घाँस काट्नको लागि खेतै खेत जाँदैछौँ होइन, किनभने उताको बाटो घुमेर जानु निकै टाढो पर्छ नि त। अनि यता सर्टकट जाऊँ भनेको बाटो त तर हिलो पानी त्यस्तै भइरहेछ। बाटो छ यस्तो देख्न सक्नुहुन्छ। अब साइकललाई ढेकाल्नुपर्छ क्या यहाँनिर यसरी। ए गाह्रो छ नि, गाह्रो छ, खेतै खेत हिँड्नु परिरहेछ नि त। हामी चाहिँ बाटो नभएर यो बारी नै बारी हिँडिरहेछौँ होइन। यहाँ चाहिँ पुरा आलु झारै आलु झार रहेछ। यो आलु झार चाहिँ सुँगुरको चारो पनि हुन्छ है, तर अहिले त हाम्रो सुँगुर सानो भएर चारो खोज्न परेको छैन। साथीहरू घारी घारी हिँड्दा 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 बल्ल हाम्रो खेत आइपुग्यो। हाम्रो धानको बिउ चाहिँ यतिको भएछ है, उम्रिसकेछ, उम्रेर पनि यतिको लामो लामो भइसकेछ। यहाँनिर हो अस्ति हामीले मकै भाँचेको होइन, तर अहिले चाहिँ जोतिराख्नु भएको छ। तिम्रो मेरो सानो के हो बर पिपललाई सोध, बर पिपललाई सोध। यो पिपलको बोट देखेर मलाई गीत गाउन मन लाग्यो क्या। साथीहरू बल्ल बल्ल हामी चाहिँ घाँसबारीमा आइपुग्यौँ। हिँड्दा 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 बल्ल आइपुग्यौँ होइन। हाम्रो चाहिँ यहाँ घाँस वरिपरि छ, रोप्या घाँस हो यो चाहिँ होइन। अनि हामी चाहिँ उयो पल्लो लामो चाहिँ काट्छौँ। यहाँनिर फेरि बिउ पनि छ, बिउ पनि छरिराख्नु भएको छ बुवाले। ला यो बिउ चाहिँ के भएको फेरि, यो पानीले बगाएको कि के भएको? यस्तो यस्तो पनि हुन्छ बिउ साथीहरू, पानीले बगाएछ पुरै। हेर्नुहोस् त बिउ त टाटे पाङ्रे ताटे पाङ्रे उम्रिरहेछ है यस्तो। अब हामी चाहिँ यो घाँस काट्छौँ। यहाँ चाहिँ एकदमै लामो लामो भइसकेको छ नि त घाँस, अनि यही घाँस काटेर लाने अब हामी। अनि बुवाले चाहिँ यहाँ जोत्दै हुनुहुन्छ।
यो चाहिँ हाम्रो बाटोको छेउको अन्तिम लास्टको मकै हो। अनि बुवाले त्यहाँनिर जोत्दै पनि हुनुहुन्छ। साथीहरू अब चाहिँ पुरै मेरो चेन्जिङ भइसक्यो क्या, अनुहारदेखि लिएर हात सबै क्या चेन्ज भइसक्यो। अब यो चेन्ज नगरी त यो काट्न मुस्किल छ नि त, किनभने सबै सर्टसर्टी हातहरू काट्छ, अनुहारहरू काट्छ नि त, त्यही भएर मैले सबै चेन्ज गरिसकेँ। अब म काट्छु है त। काट्नु चाहिँ जस छिट्टै हुन्छ क्या, एकैचोटि यति धेरै हुन्छ। अब चाहिँ साथीहरू मकैको पत्ताहरू पनि सक्यो नि त, त्यही भएर यो डन्ठे घाँस चाहिँ काटेको क्या, यो चाहिँ रोपेको घाँस हो, जस राम्रो हुन्छ क्या यो चाहिँ। साइकलमा लाने कि डोरीले? ट्र्याक्टरमा ल्याउँछ होला नि अहिले साइकल। ल साथीहरू हामीले फाइनली घाँस चाहिँ काटिसक्यौँ होइन, अब बाँध्दैछौँ। ल अब मुठा बाँध्नु त पर्यो नि त होइन लानको लागि। अब कि साथीहरू हामी चाहिँ यो मुठा बाँध्छौँ, अनि बुवाले चाहिँ उहाँ साइडमा जोतिराख्नु भएको छ नि त ट्र्याक्टरले, अनि बुवाले ल्याउनुहुन्छ। अब उहाँ आलीसम्म चाहिँ निकाल्नु पर्यो क्या।
उयो त यता आइरहेछ त्यो होइन।
हामीले फाइनली 3 मुठा घाँस काट्यौँ अनि उहाँबाट निकाल्यौँ। अब त्यहाँबाट चाहिँ बुवाले लानुहुन्छ, अब हामी चाहिँ जान्छौँ घरतिर। ल साथीहरू हामी चाहिँ टक्क घाँसबाट आइसक्यौँ होइन। अनि बहिनीले चाहिँ आँप पनि झार्दैछ यहाँनिर अचारको लागि आँप चाहिँ यति धेरै झारिसक्यो होइन। बहिनी चाहिँ ऊ माथि रुखमा चढिरहेछ होइन, म चाहिँ रुखमा चढ्न सकिनँ, ऊ चाहिँ चढेर ऊ झार्दैछ मजाले। बहिनी चाहिँ रुखमा चढ्यो, रुखको टुप्पोमै। अब अचार लाउने सिजन आयो है साथीहरू। अब हाम्रो चाहिँ अलिकति ढिलो भएर क्या अहिले मात्र झार्दैछौँ। नानी अलिकति आऊ, अलि लाग्छ। आँप चाहिँ डङ्की डङ झार्दैछ। अनि यहाँनिर हाम्रो फुपूले चाहिँ आँप टिप्दै हुनुहुन्छ होइन, माथिबाट बहिनीले झार्दैछ अनि फुपूले चाहिँ टिप्दै हुनुहुन्छ। फुपूले पनि राख्नुहुन्छ नि त आँपको अचार, त्यही भएर क्या फुपूले चाहिँ फेरि कस्तो मिठो राख्नुहुन्छ क्या आँपको अचार। पहिला त हामी पनि यतिको जमानामा रुख चढेको नि हो, उडेको चरा पक्रिन्थ्यौँ क्या यो उमेरमा। अब अहिले चाहिँ म रुख चढ्नु सकिरहेको छुइनँ क्या। ल अब चाहिँ छोरो पनि रेडी भइसक्यो होइन, अनि अब बस चढ्नको लागि बाटोमा निक्लिँदैछौँ हामी चाहिँ, आमा छोरा चाहिँ। बसको आवाज चाहिँ आइसकेको छ। बस सायद राजवंशी टोलतिर गएर होला होइन छोरा? हामी बाटोमा निक्लियौँ। हामी मामु छोरा चाहिँ बसको पर्खाइमा छौँ। बस चाहिँ ऊ यहाँबाट आयो होइन, अब टक्कै यहाँबाट चाहिँ चढ्छ मेरो छोरा चाहिँ अब आइसक्यो। जहिले मेरो छोरालाई चाहिँ बस्ने ठाउँै हुँदैन हौ, बल्ल उयो चेप्टेर बस्यो मेरो छोरा। अब बस पनि गयो, छोरा छोरीहरू पनि गइसक्यो। ल साथीहरू, अब चाहिँ म खाना खान्छु है। आज चाहिँ मेरो सब्जीमा चाहिँ बेलुकाकै दाल छ अनि फर्सीको मुन्टा छ होइन, फर्सीको मुन्टा अनि खाना क्या सिम्पल सादा खाना है। यो चाहिँ अर्ग्यानिक सब्जीहरू चाहिँ अर्ग्यानिक हो, घरमै फलाएको पाटाको साग अनि मुन्टा पनि घरमै फलेको हो। यो पाटाको फेरि यस्तो चिप्लो हुन्छ नि साथीहरू, खाएको ल। आँप पनि कुशला बहिनीले झारिसक्यो। अब यो पछाडि गरेर काटकुट गर्ने। हाम्रो चाहिँ आँप एक बोलै भएको छ है, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, एक बोल भएको छ आँप। आँप चाहिँ फेरि कत्रो ठुल्ठुलो फलेको छ क्या फल्न चाहिँ, तर यो पछि पाक्दा चाहिँ सबै किरा पर्छ, राम्रो हुँदैन, त्यही भएर अचारको लागि मात्र हो। अब चाहिँ मेरो आँप कटाइ चलिरहेछ है साथीहरू। अब कसरी यो आँप कटाइ फेरि क्या, आँप काट्दाखेरि फेरि सबै टुक्रा टुक्री हुन्छ क्या, म त साह्रै डर लाग्छ, त्यही भएर एकैचोटि छोटछोटै छिनाउनु पर्छ। धेरै छिप्पे छ हौ आँप पनि, यत्तिकै यार धेरै छिप्पे छ क्या आँप, हेर्नुहोस् न। अब एकैचोटि कटिङ गर्नुपर्ने, अब सबै यस्तो भयो क्या। ए यार, ओ my God, सबै फुट्यो क्या आँप त।